सबै।
यो बाटो हुनै पर्छ, हुनै पर्छ, यो बाटो हुनै पर्छ, हुनै पर्छ। यो बाटो भएन भने भोटै पाउँदैन।
हाम्रो बाटो हुनैपर्छ, हाम्रो बाटो हुनैपर्छ। तपाईँहरूको मिडियालाई सबैजनालाई नमस्कार भन्दै के भन्छु भन्दा चाहिँ अब हाम्रो यो बाटो है धेरै सालदेखि यो अवस्थामा जीर्ण अवस्थामा छ है। त्यही कारण हामीले चाहिँ यो बाटोको निम्ति चाहिँ एकदमै हामीले आवाज उठाइरहेको छौँ। अहिलेसम्म अब हाम्रो यो बाटो चाहिँ अनदेखा भइरहेको छ है। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ यो बाटो चाहिँ एकदम छिटोभन्दा छिटो बनाउनु छ। त्यसले गर्दा हामीले यो आज आवाज उठाएको है। हामीलाई चाहिँ एकदमै यो बाटोको जरुरत छ। त्यसले यो क्षेत्रलाई भन्छ तपाईँको कैँजले 3 नम्बर वार्ड भन्छ।
यो क्षेत्रलाई के भनिन्छ? यहाँको सभासद को हुनुहुन्छ?
यहाँको सभासद हुनुहुन्छ हाम्रो श्रीमान सतीश पोखरेलज्यू।
उनीहरूसँग के तपाईँले पत्रचारहरू गर्नु भएन?
उनीहरूसँग हामीले भनि पनि रहेको छु, फोन पनि गरिरहेको छु होइन। आज पनि हामीले बोलाएको थिएँ उहाँलाई होइन। उहाँले भन्नुभयो बिहान फोन गरेर, अस्ति हामीले फोन गर्दा आइतबार आउनु भनेर भनेको थिएँ, आउनु भएन। र आज बिहान 6:43 मलाई फोन गरेको थियो र भन्नुहुँदै थियो म आज भ्याइनँ होइन, म बुधबार या बिहिबार म आउँछु होला भन्नुहुँदै थियो उहाँले।
कस्तो प्रकारको यो तपाईँले रोड चाहनुहुनेछ? यो चाहिँ
यो रोड चाहिँ हामीले चाहिँ अब एकदम पिच रोडै चाहेको छु होइन। अब कति जग्गा हाम्रो यो माथि अब बनाउनु पनि छ, कति भत्केको ठुलो ठुलो खोल्चाहरू पनि छ, यसमा हामीले वाल लगाउनु पर्छ होइन। यो सबै गरेर चाहिँ हाम्रो पिच गर्ने नै हाम्रो चाहिँ चाहना छ सबैजनाको, हामी पब्लिकको।
यो तपाईँहरूको माग रहेको छ नि, यो बाटो कालोपत्रे बाटोको माग रहेको छ है।
हजुर
यो तपाईँले यो बाटो कहिले बनाउनु भएको छ? कच्ची रोड त बनाइनु भएको रहेछ है।
हजुर, यो धेरै अगाडि बनाएको तपाईँको पहिला 100 डेज हुँदा बनिएको बाटो हो यो होइन।
हजुर हजुर।
त्यसको बादमा अहिले बनिएको छैन, धेरै साल अगाडि हो यो, लगभग नभनेको पनि कति वर्ष भयो, 10 वर्ष अगाडि बनिएको हो।
यो बाटोमा कतिजना हिँड्ने बाटो मान्छे होला?
यो बाटोमा मोटामोटी तपाईँको नभनेको पनि 450-500 घर हामी हिँड्ने बाटो हो यो बाटो, त्यति छ यसमा पब्लिक।
त्यति छ। अहिलेसम्म यहाँ बाटो छैन, के कारणले होला?
ए बाटै छैन तपाईँको। खोइ यो हामीले एकदमै खोइ अहिलेसम्म हामीले उनीहरूलाई भोट त हालिरहेको छौँ होइन, उनीहरूलाई हामीले जिताइ पनि रहेको छौँ, तर हाम्रो यो गाउँलाई चाहिँ एकदमै पछाडि राखेको छ उहाँहरूले। के कारण हो यो हामीलाई थाहा छैन होइन, किनभने हामी धेरै पछाडिएको छौँ, अरू गाउँहरू हेरेर हाम्रो गाउँ धेरै पछाडिएको छौँ। अब यो चाहिँ उहाँहरूको के सोच छ के विचार छ त्यो हामीलाई थाहा छैन होइन। तर हामीलाई चाहिँ छिटोभन्दा छिटो यो रोड चाहिएको छ, हाम्रो भनाइ चाहिँ त्यति नै छ। एकदम भोटभन्दा अगाडि चाहिँ हामीलाई यो रोड चाहिएको छ है, एकदमै हामीलाई चाहिँ।
त्यति छिटो चाहिँ कसरी चाहिँ कम्प्लिट हुन्छ? तपाईँ पनि भन्नुहुन्छ भोटको अगाडि यो दिनुको लागि त के चाहनुहुन्छ? अलिक डिपार्टमेन्टलाई तपाईँले के अनुरोध गर्नु चाहनुहुन्छ?
अब हेर्नु सबै गाउँ हेर्दा हाम्रो गाउँ चाहिँ धेरै पछाडिएको छ होइन। अब हामीलाई चाहिँ यसमा चाहिँ एकदम छिटोभन्दा छिटो यो बाटो चाहिँ बनाइदिए जाओस् भन्ने चाहिँ हाम्रो माग छ हो।
तपाईँहरूले के ब्लकहरूतिर पत्र सहकार गर्नुभयो यसको?
यसको विषयमा हामीले पहिला भनेको, ब्लकतिर पनि भनेको होइन, सबै जग्गा भनेको हो, पार्टीलाई पनि भनेको, अहिलेसम्म हामीले सबैलाई भनि नै रहेको छु होइन। अहिले जो रुलिङ पार्टीमा छ उनीहरूलाई त हामीले बहुत फोर्स पनि गरिरहेको छु होइन। त्यसले गर्दा हामी चाहिँ एकदमै दुखित छु यसमा चाहिँ हो, हामी एकदमै पछाडिएको छु। त्यसले गर्दा चाहिँ यो रोड चाहिँ एकदम छिटोभन्दा छिटो बनाइदिए जाओस् त्यति हो।
कति किलोमिटरको जस्तो चाहिँ छ यो बाटो चाहिँ?
यो मोटामोटी तपाईँको तलबाट 1 किलो 1.5 किलोमिटर, माथि कैँजलेसम्म 5 किलोमिटर चाहिँ छ हाम्रो यो। अझै राम्रो यो भयो भने त एकदमै राम्रो हुन्छ, किनभने हाम्रो यहाँनिर अहिले बहुतै मुस्किल छ, म बहुतै साह्रो परिरहेको छ यो जग्गाको लागि। तपाईँको यहाँबाट पनि अब केही सामान लानु पऱ्यो बिक्री बठान गर्नुको लागि भने यहाँबाट एकदमै तपाईँको बोकेर लानुपर्छ तपाईँको बिजनबारी तल ग्राउन्डसम्म होइन, त्यहाँदेखि मात्रै बाटो छ। यहाँको अवस्था एकदमै खराब छ, किनभने दुख बिमार हुँदा पनि हेर्नुहोस् बाटो तपाईँले देख्नुभयो होइन, यहाँको बाटोको अवस्था एकदमै खराब छ हो। यो चाहिँ हामीलाई एकदमै जल्दीभन्दा छिटोभन्दा छिटो हाम्रो बनाउने हाम्रो सबै हाम्रो 3 नम्बर 4 नम्बर होइन, तपाईँको बलगाउँ खरे यतिको हाम्रो सरसल्लाह हाम्रो हुँदैछ है।
अहिले त हिउँदोको टाइम छ, तर अब सपोज मानिन्छ।
हजुर एकदमै हामी त स्ट्रेचरमा बोकेर लाँदैछु अहिलेसम्म होइन, यत्रो वर्ष भयो होइन। उनीहरूले खोइ के चाहिँ गरेको होइन, हामी एकदम बुझ्नु सकेको छैन हो। अब चाहिँ सिधै कुरा हो होइन, हामी चाहिँ जबसम्म यो रोड बनिँदैन तबसम्म हामी चाहिँ भोट पनि नदिने चाहिँ हामीले चाहिँ सरसल्लाह पनि हाम्रो हुँदैन।
हामी 3 नम्बर निवासी। अन्त आज हाम्रो यहाँ सानो एउटा मिटिङ जस्तै राखेको थियौँ हामी सबै गाउँले मिलेर, 3 नम्बर 4 नम्बर मिलेर।
अन्त यहाँ आज चाहिँ के भयो भन्दाखेरि रोडको विषयमा यत्रो वर्षदेखि हामीलाई दबाउँदै आएको भनौँ न। अहिले हामीले कुनै पार्टीमा गएको पनि छैनौँ, कुनै पार्टी ल्याएको पनि छैनौँ। ल्याउनु त परै जाओस्, अब यहाँनिर हामीले सल्लाह चाहिँ अब सबैको छ। अब अहिलेसम्म खै त बाटोकै माग छ। यत्रो वर्षदेखि हाम्रो पहिला उहिले बाबाहरूदेखि गरेर आएको यो उयोहरू बाटोको माग गरेर अहिले ल्याएको, तर अहिलेसम्म बाटो चाहिँ किन आएन? हामीले भोट दिएको व्यर्थै जाँदैछ, कहाँ जाँदैछ हामीले भोट दिएको? हामीलाई अब यो न उयो सरकारको केही सहुलियत केही पाएको छ हाम्रो 3 नम्बरमा? 4 नम्बरतिर अरू जग्गा पायो, अरू अलिअलि कम कम पायो होला, तर हाम्रो 3 नम्बरमा खै त सहुलियत पाएको? के हामीले भोट दिएको छैन? के हामीले कसलाई भोट दिँदैछौँ?
भाइ, जस्तै कि यहाँ योभन्दा अगाडि पथश्री पनि हुन्छ, त्यसमा तपाईँहरूले अप्लाई गर्नुभएको थियो?
पछितिर त अप्लाई त खै गरेको जस्तो त लाग्दैन हामीलाई। गरेको अरे मलाई त्यति साह्रो याद छैन। तर हामी यो पार्टी विषयमा प पनि नजान्नेहरू हामी एउटा मिडल क्लास फ्यामिलीको घरमा कसरी लुटेर ल्याएर कसरी भुटेर खाने मान्छेहरू हामी। तर हामीलाई यो मतलब पोलिटिक्स भन्ने प पनि याद छैन हामीलाई। तर हामीलाई आज याद भइसक्यो अब चाहिँ। तर किन यो दबाएर राख्दैछ हामीलाई? बाटो आउँछ भनेर नापेर जान्छ, नरिवल फुटाउँछ, खै बाटो? 1 वर्ष पो ढाँट्ला, 2 वर्ष पो ढाँट्ला, यत्रो वर्ष 2007-8 देखि ढाँट्दै आउँदैछ। तर हामीलाई चाहिँ दबाएर किन चाहिँ राखेको भनेर हामीलाई भन्छौँ।
यो बाटोको पनि नारियल फुट्यो?
कति ताल यो 8-9 ताल त नाप्यो नि यो बाटोमा, हिजो अस्ति पनि नाप्यो, तर नापेपछि कहाँ जान्छ जान्छ।
कुन चाहिँ डिपार्टमेन्टले नाप्यो?
पिएमजीवाईले नाप्यो अरे भनेको सुन्छ। हामी त अब ड्युटीमा हुन्छौँ प्रायः जस्तो, ड्राइभर मान्छे सिलगढीतिर प्रायः जस्तो कुदिरहन्छौँ हो।
नापेर चाहिँ के रेस्पोन्स छैन?
स्पोन्स छैन यहाँनिर। नाप्यो, ए बाटो हुन्छ अरे, केटाहरू निक्ली, चारपट्टिबाट आउँछ, चारपट्टिबाट बोलायो है, हताना पत्थर घाँस दाउरा के गरेर भए पनि बाटोमा निक्ल्यो, बाटो नाप्छ नि, नाप्यो हुन्छ अरे भने 2-3 दिन हुन्छ, त्यहाँदेखि छैन बाटो। तर हामीलाई यसरी दबाएर चाहिँ नराखोस्, किनभने अब अहिलेसम्म यत्रो 21 शताब्दीमा पनि हामीले बोकेर खानु पर्दैछ। दुनियाँ खोला जाने बाटो पुगिसक्यो, तर हाम्रो गाउँ यत्रो यत्रो गाउँलाई 4-5वटा गाउँ भेट्छ, तर खै त अन्त हाम्रो बाटो? यहाँबाट कैँजली जानु हामीलाई कति असुविधा छ। हामी तल 8 नम्बरको बिजनबारी घुमेर जानुपर्छ। हामीलाई यत्रो दिन बोकेर खानु पर्दैछ। तर के हो यो, कसको गल्ती हो? किन चाहिँ नआएको यो गाउँमा बाटो भनेर चाहिँ हामी सवाल पनि एउटा गर्नु चाहन्छौँ।
डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहनुहुन्छ?
डिपार्टमेन्टमा चाहिँ अब भोटभन्दा अगाडि चाहिँ हाम्रो यहाँनिर बाटो गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना, सबैको चाहना छ। अब सबैले दाजुभाइ यता दिदीबहिनीहरूले पनि के भन्छ, नो रोड नो भोट पनि भन्दैछ।
हजुर।
तपाईँहरूले यसो बुझेर चाहिँ अब गरिदियो, अलिक छिटो भोट अगाडि नै गरिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो।
हाम्रो जय कुमार।
तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
हामी 65।
65 पुग्नुभयो है। 65 वर्षसम्म पनि तपाईँ हिँडेरै गाडीमा?
हिँडेरै।
हजुर।
बिजनबारीबाट हिँडेरै।
कति टाइम लाग्छ बिजनबारी आउनु?
एकछिन ल, म तपाईँलाई फोन गर्छु, कल।
हामीलाई 1.5 घन्टा लाग्छ बिजनबारीबाट आउनु।
हजुर। 65 वर्षसम्म पनि तपाईँले यसै दुःख गरिरहनु भएको छ?
दुःख गरेको गरेकै।
के भन्नुहुन्छ तपाईँ?
हामीलाई रोड त अझै पनि चाहिएको छ होइन, हामीलाई पनि अब दुःख छ।
हजुर।
रोड चाहिँ चाहिएको छ।
के हो?
मेरो नाम चाहिँ रूपक थामी है।
हजुर।
अन्त आज हामी सम्पूर्ण गाउँले निवासी 3 र 4को यहाँ उपस्थित भएर चाहिँ आज हामीले यो मिटिङ गर्ने निर्णय लियौँ है। हाम्रो यो मिटिङ चाहिँ हामीले कुनै अन्यतर्फ जानुको निम्ति राखिएको होइनौँ है। हाम्रो माग आज एउटै माग हो, रोडको निम्ति चाहिँ हामीले यो मिटिङ राखिएको है। र यो रोड चाहिँ धेरै वर्ष हाम्रो 2007देखिको माग हो है। अब उहिले उहिलेको बुढोपाकाहरू पनि अब त्यतिकै रोड रोड भनेर भन्दा भन्दै अब बितेर जानुभयो होइन। र अन्त त्यसले गर्दाखेरि अब हामी युवाहरूले पनि रोड रोड भन्दा भन्दै हाम्रो पनि आधी एज बितिसक्यो है। अन्त त्यसैले गर्दाखेरि चाहिँ हाम्रो सभासदलाई चाहिँ म अब अनुरोध टक्राउन चाहन्छु कि हाम्रो 3 र 4को रोडलाई चाहिँ एकदमै यो भोटभन्दा अगाडि चाहिँ रेखदेख गरिदिया जाओस् र भोटभन्दा अगाडि चाहिँ हाम्रो रोडलाई चाहिँ कालो गरिदिनुहुन्छ भने हामी यहाँबाट सम्पूर्ण 3 र 4ले चाहिँ आज यो मिटिङ राखेको छौँ है।
विषयमा।
म त के भन्नु, अब रोड खनेको त निकै वर्ष भयो होइन, अन्त अहिलेसम्म अब कार्पेटिङ भएको छैन। अब यहाँ हाम्रो त ठिकै छ, अलिकति भए पनि भएको छ तलदेखि होइन। अन्त यहाँको अब बडाहरू हुनु होइन, उनीहरू बिमार सिमार हुँदाखेरि साह्रो पर्छ हामीलाई। अब बर्खामा मेन चाहिँ बर्खामा हो, अब पानीहरू आउँछ, यस्तो बाटो गाडी चढ्दैन, त्यही हो दाजु।
त तपाईँहरूले जिटिएहरूसम्म तपाईँले यसको अर्जीहरू हाल्नु भएन तपाईँहरू?
त्यो त गरेको पहिल्यै, अब पहिल्यैदेखि गर्दै आएको हो भनेको म कति त अब हामी यहाँ सतीश पोखरेल दाजुकोमा पनि गएकै हो सबैजना गाउँलेहरू, तर पनि उनीहरूले अब के हो अब त्यो चाहिँ बुझ्नु सकेको छैन हामीले।
दाजुले के भन्नु चाहनुहुन्छ?
हामीलाई पनि रोडै चाहिएको हामीलाई हो। हामी पार्टी बदलेको होइन, हामीलाई खासमा चाहिँ रोडको लागि चाहिँ हामी सब एकजुट भएको, रोड चाहिएको हामीलाई, त्यति नै हो।
कति किलोमिटर हो दाजु यो?
यो 5 किलोमिटर छ हौ रोड चाहिँ, 5 किलोमिटर चाहिँ हामीलाई अलकत्र कालो रोड चाहिएको हामीलाई हो। अरू त्यो पार्टी बदलिनु ओर्नु केही भन्नु चाहेको होइन।
मेन
एउटै भन्नु चाहन्छु कुरा सबैजनालाई, सबैले सुन्नुहोस्। हामी चाहिँ भोट हाल्ने मिसिन चाहिँ होइन है। अहिलेसम्म हामीले भोट बहुत हाल्यो होइन, अहिलेसम्म हामीले भोट सबले हालि नै रहेको छ, उनीहरूले जहाँ भन्छ त्यहाँ हालि नै रहेको छ, तर हामीलाई चाहिँ अनदेखा गरिरहेको छ। यो चाहिँ हामीलाई एकदमै मन परेको छैन हो। मान्छेले हुन्छ भने हुन्छ भन्नु, हुँदैन भने हुँदैन भन्नु, तर झुटा आश्वासन कहिले पनि नदेखाउनु मान्छेलाई। हुन्छ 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 भनेको अहिलेदेखिको होइन हामीले सुनेको होइन, अहिलेसम्म हाम्रो बाटो भएको छैन। हामी बाटोको लागि हामीले माग गरेको छौँ, यो बाटो हाम्रो हुनुपर्छ हो, एकदमै हुनुपर्छ। भएन भने अब सिधै कुरा छ, नो रोड नो भोट हाम्रोबाट चाहिँ, त्यति नै भन्नु छ।
म त्यता खोजिनँ।
रोडको विषयमा के भन्नु चाहनुहुन्छ?
अब रोडको विषयमा चाहिँ त्यही हो, अब हामी पहिल्यैदेखिकै हो, रोडको मागै हो। हुनु पनि अब सबैजनाले भन्नुहुँदैछ, अब पार्टी बदलेको चाहिँ होइन, हामीलाई चाहिँ माग चाहिँ त्यही हो, पिच रोडै चाहिएको, त्यति चाहिँ।
अनि तपाईँहरू सानोदेखि यही बाटोमा हिँड्नुहुन्छ?
हजुर, सानैदेखिको। अहिले यहाँ 30-30 क्रस भइसक्यो, तर रोड चाहिँ अब हाम्रो सुविधा चाहिँ छैन, धेरै कुराको असुविधा भएकोले हजुर, नानी पनि।
तपाईँको त नानी पनि छ। इफ नानी बिमार हुँदाखेरि यो बाटोमा कसरी लानुहुन्छ?
हामी बोकेरै लान्छौँ। हजुर, बोकेर, गाडीहरू पाउँदैन, बोकेर लाने ओहोरदोहोर गर्ने गर्छौँ।
गाडी पाउँदैन। दिदीको नाम के हो?
मेरो कमला।
कमला दिदी, जस्तो कि कति एज पुग्नुभयो तपाईँ?
म 55 वर्ष।
55 वर्ष पुग्नुभयो।
हजुर।
55 वर्षमा पनि रोड पाउनु भएन।
पाएन है रोड भनेको त अब अहिलेदेखिको होइन, रोड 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 अब कहिलेदेखिको रोड रोड भनेको भनेको खै अहिलेसम्म यो रोड मर्ने बेला भइसकिसक्यो, रोड पाउने कुरा छैन। कसैले पनि अब यसो मद्दत पनि गरिदिनु हुँदैन होइन। मेरो त झन् घरको मुनि कत्रो साह्रो ठुलो पहिरो गएको छ, माथि शिरमा घर छ हो, पहिरो गएको छ। खोइ त्यो पहिरो भने भने अहिलेसम्म भनिरहेकै छु, कसैले कानापत्ता सुन्नु भएन कसैले पनि हो।
कसैले सुन्नु?
अब हामीलाई दुखी, मेरो यहीँ उहाँ 4 नम्बर यहीँ यहीँ हो हाम्रो सबै
कहाँ कहाँ जानुभयो तपाईँ? अच्छा अच्छा अच्छा।
यहाँदेखि तपाईँहरू हिँडेर जानु पऱ्यो भने चाहिँ कता जानुहुन्छ?
गाउँ।
ऊ कैँजल जानुहुन्छ कि बिजनबारी जानुहुन्छ?
अब हिँडेर जानु पऱ्यो भने अब बिजनबारी जानु पऱ्यो भने हिँडेरै जानुपर्छ, कैँचले त अब उँभै निस्किनै पर्छ हो बाटोमा, तर हिँडेर बिजनबारी।
हजुर, दार्जिलिङहरूतिर जानु पऱ्यो भने चाहिँ गाडी चढ्नुको लागि चाहिँ कहाँबाट?
दार्जिलिङ हामी माथि माथिल्लो रोड जानु पऱ्यो, माथिसम्म बिजनबारी बजारसम्म नै पुग्नु पऱ्यो गाडी भेट्नु।
हजुर, कति?
कति किलोमिटर हिँड्नुपर्छ तपाईँले?
हामी हिँड्नुपर्छ नि झन्डै 3-4 किलोमिटरहरू पर्छ होला त्यो। हजुर, त्यहाँदेखि गाडी पक्रिनु पऱ्यो, बिजनबारी चल्दैन यहाँ त।
हिँड्नुपर्छ, तब तपाईँ गाडी पक्रिनु पर्यो। यहाँ चाहिँ गाडी चाहिँ चल्दैन।
बिमार भयो भने अब के कुरा, मेरो पोहोर खुट्टामा चाहिँ घिसेर बिस्तारी चाहिँ तल बाटोमा निस्किनु परेको, घिसेर 3-4 खुट्टाले खुट्टा एउटा टेक्नु हुँदैन, बिमारी भएको कस्तो, त्यति बेला तल निस्किँदा निस्किनु पऱ्यो गाडी भेट्नुलाई, बिजनबारी छेउै पुग्नु पऱ्यो।
हजुर,
अन्त असुविधा छ हामीलाई, त्यही भनेर अन्त बाटोको लागि हामीले अब यस्तो गर्दैछौँ हो।
त्यस्तो अवस्थामा त मान्छे
अब कसैले हजुर
जसले पनि सुन्नुहुँदैछ है, सरकारले या जसले पनि सुन्नुहुँदैछ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ यो बाटोको लागि चाहिँ?
अब बाटोको लागि हामीलाई त अब बाटो बनाइदिनुहोस् भनेर भन्छौँ हामी त।
हजुर
अब बाटो बनाइदिनुहोस्, हाम्रो बाटो राम्रो होस्, कस्तो असुविधा छ हामीलाई हिँड्नु ओर्नु,
हजुर
हुन्छ
बजारतिर जानु, सौदा पानी गरेर बोकेर ल्याउनु पर्यो, कस्तो असुविधा छ।
हजुर।
त्यही चाहिँ हामीलाई चाहिँ बाटो चाहिँ अब कम्पलसरी, अब जसरी भए पनि बाटो चाहिँ हामीलाई चाहिँ होस् भन्ने चाहिँ हाम्रो सबैको कुरा।
हुन्छ।